टिकापुरमा दुर्घटना भयो, टिकापुरमा राजनीतिक आन्दोलन भयो, टिकापुरमा 7-7 जनाले शहादत प्राप्त गरे, तर त्यही स्थानबाट 34,341 मतले रेशम चौधरीलाई विजय गराए, अर्थात् भनौँ मलाई विजय गराउनु भयो मेरा मतदाता साथीहरूले। टिकापुरलाई साँच्चीकै दुखेको छ। हिजोसम्म जनप्रतिनिधि विहीन थियो टिकापुर। टिकापुरको वास्तविकीय धरातलमा कुनैले कसैले पनि खोजपूर्ण कार्य गरेनन्। हामीलाई त्यसैमा दुःख छ। घरबार, श्री सम्पत्ति र टिकापुरको बजारमा रहेका सम्पूर्ण थारूहरूको घरमा तिनैवटा सुरक्षा निकाय, आर्मी, सशस्त्र र जनपदका उपस्थितिमै सम्पूर्ण थारूहरूको घरबार जल्यो। मैले 25 वर्ष मिडियामा काम गरेँ र म मिडियामा काम गरेदेखि मेरो कार्यक्रमको सुरुवातमा मैले राष्ट्रिय गीत बजाउँथेँ। सायद नेपाली साङ्गीतिक इतिहासमा यति धेरै राष्ट्रिय गीत सङ्गीत गरेको सर्जक सङ्गीतकार म एउटा हुँ। मैले नेपाल र नेपालीहरूका बीचमा विभेद देखिनँ, भावनालाई फरक देखिनँ, सङ्कीर्ण सोचाइ देखेँ। आज टिकापुरलाई साँच्चीकै दुखेको छ। टिकापुरका 34,341 जनता क्या हुन्, लोकतन्त्रले परिभाषा दिइदिनुपर्छ। 34,341 जनताको जनमतको कदर हुन्छ कि हुँदैन? जनताले गरेको न्यायलाई यो देशको सोसियल मिडिया र सम्पूर्ण पत्रकारहरूले कसरी निहाल्नु भएको छ? जुन ठाउँमा दुर्घटना भयो, जुन ठाउँमा घटना भयो, हामीलाई अत्यन्त दुःख लागेको छ। मैले पहिले नै समवेदना प्रकट गरिसकेँ र त्यस्तो अवस्थामा त्यहीँकै स्थानीय जनमतले मलाई यति धेरै मतबाट विजयी गराउनु भयो। मेरो प्रतिभा र मैले गर्ने देशप्रतिको समाजसेवाको उदारताप्रति केही मान्छेहरूप्रति ईर्ष्या थियो होला, आरिस थियो होला। त्यो आरिसको प्रतिशोध यसरी साध्नु हुँदैन।
माधवजी, तपाईँले यति यस्तो भनिरहँदा तपाईँलाई लागेको मुद्दा त अहिले जिउको तिउ छ, तपाईँले आज शपथग्रहण गर्नुभएको छ, अब यो चाहिँ कसरी सल्टिएर जान्छ, कसरी अगाडि बढ्छ?
मलाई लाग्छ न्यायालयले हामीलाई न्याय दिनेछ र न्याय दिनुपर्दछ। र अझै पनि म भन्दछु कि स्पष्ट छानबिन, गहन छानबिन हुनुपर्दछ। दोषीले कारबाहीको भागीदार हुनै पर्दछ। दोषी उम्किनु पर्छ। मैले कहिले भने र हामीले कहिले भन्यौँ, दोषी उम्किनै हुनु हुँदैन। आज रेशम चौधरीमाथि डाका चोरी मुद्दा लागेको छ। मेरो देशको नेपालको इतिहासमा म सबभन्दा सानो उमेरमा गोर्खा दक्षिण बाहु प्राप्त गरेको व्यक्ति हुँ र बहुमुखी प्रतिभा पुरस्कार प्राप्त गरेको व्यक्ति हुँ र मैले मेरो जीवनमा कहाँनिर कुन ठाउँमा चोरी र डकैतीको काम गरेँ त? र मलाई के लाग्छ भने राजनीतिक दुर्घटनाको निराकरण राजनीतिक रूपबाट हुनुपर्दछ। टिकापुर नेपालकै एउटा अभिन्न अङ्ग हो, नेपालकै एउटा स्थान हो, त्यसलाई बनाउने जिम्मा हाम्रै हो। र अहिले प्रदेशको सीमाङ्कन पनि भइसकेको छ र प्रदेशको सीमाङ्कनभित्र हामी छौँ। त र मम गर्ने अवस्था छैन। र टिकापुर घटना आज सम्पूर्ण मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने यो सजिलै सामाजिक सञ्जालमा जिस्काउने घटना होइन। यो सजिलै सामाजिक सञ्जालमा यति सहज रूपमा नलिनुहोस्। यो एउटा वर्गीय जातीय भावनालाई ठेस पुगेको घटना हो। अझ पनि हाम्रा सयौं साथीहरू निर्वासित हुनुहुन्छ, दर्जनौं साथीहरू जेलमा हुनुहुन्छ। टिकापुरको घटना भइरहँदा म बर्दियामा थिएँ, मेरा मित्र लक्ष्मण थारूजी दाङमा हुनुहुन्थ्यो। त्यसै गरी थारू कल्याणकारिणी सभाका सभापति, जिल्ला सभापति लाहुराम चौधरीजी जिल्ला सभापतिसँगै हुनुहुन्थ्यो। म टिकापुरमा भएको भाद्र 3 गते टिकापुरको तोरैयापुर भन्ने ठाउँमा घटना घटिसके पछाडि यहीँ काठमाडौँमा आएर राजनीतिक दलसँग छलफल गरेर टिकापुरमा पुगेको व्यक्ति हुँ। म सुरक्षाकर्मीकै गाडीमा धनगढी पुगेँ, सुरक्षाकर्मीकै गाडीमा टिकापुरमा पुगेँ, सुरक्षाकर्मीकै निगरानीमा रातभरि बसेँ र भोलिपल्ट बिहान सुरक्षाकर्मीसँगै यो समस्यालाई निराकरण गर्नुपर्छ भन्ने सल्लाह गर्दा गर्दै म बर्दियाको गुलरियामा आइपुगेँ। र म 24 घन्टा सुरक्षाकर्मीकै घेरोमा बसेको मान्छे कति बेला मैले षड्यन्त्र गरेँ, कति बेला म षड्यन्त्रकारी भएँ, त्यो टिकापुरले प्रमाणित गरिदिएको छ। सामाजिक सञ्जालमा गाली गर्दा, सामाजिक सञ्जालमा हत्यारा भन्दा त मान्छेलाई मजा आउँछ होला एकछिनको लागि, तर हामी टिकापुर दुख्नेलाई थाहा छ। आज टिकापुर उजाड छ, टिकापुरमा व्यापार छैन, टिकापुरको मान्छेको बीचमा एक किसिमको सम्झौता छैन। एउटा वर्ग बजारमा जान डराउँछ, अर्को वर्ग गाउँमा जान डराउँछ। आज टिकापुरका सयौँ बिघा जमिनहरू बाँझै छन्, तर यसका निमित्त राज्य।